हिजो मात्रै राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादी समर्थकहरूले काठमाडौँमा गरेको आगजानी तथा पत्रकार हत्याको विरुद्धमा आज नेपाल पत्रकार महासङ्घको केन्द्रीय निर्णय अनुसार, निर्देशन अनुसार आज नेपाल पत्रकार महासङ्घ कास्कीले यो विरोध सभा गर्दैछ। आज यो संयोग पनि परेको छ, दुःखको क्षणमा छौँ। आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवस पनि हो। आज हामी हल्लो उल्लासका साथ चाहिँ हामी चाहिँ वार्षिक उत्सव या चाहिँ स्थापना दिवस मनाउनु पर्ने अवस्थामा आज हामी सम्पूर्ण पत्रकार साथीहरू सडकमा छौँ। म ढिलो नगरिकन यो विरोध सभा, शोक सभामा म चाहिँ आज उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, अग्रज सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दै यो शोक सभालाई अगाडि बढाउने अनुमति चाहन्छु। र सर्वप्रथम हिजो मात्रै जुन राजावादीहरूको अराजक समूहबाट आगजानीमा परेर मृत्युवरण गर्न पुग्नुभएका पत्रकार रमेश रजकप्रति हार्दिक श्रद्धाञ्जली, माफ गर्नुहोला, सुरेश रजकप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नका निमित्त सम्पूर्ण उपस्थित साथीहरूले एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ र उहाँप्रति चाहिँ मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन अनुरोध गर्दै समय चाहिँ सुरु भएको जानकारी गराउँदछु।
सुरेश रजक।
धन्यवाद। शोक सभामा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद गर्दै त्यसको विरोध स्वरूप हामी आज यहाँ उपस्थित भएका छौँ र यो घटनाको बारेमा, यो घटना के हो र पत्रकार महासङ्घ कास्कीले के गर्दैछ भन्ने विषयमा जानकारी गराउनु हुन म चाहिँ नेपाल पत्रकार महासङ्घ कास्कीको अध्यक्ष माधव प्रसाद बरालजीलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। जुन राज संस्थाको पुनर्स्थापना माग गर्दै राजावादीहरूले जुन आन्दोलनको नाममा जुन एउटा अराजक समूहले एउटा पत्रकारको हत्या गर्ने, पत्रकारलाई कुटपिट गर्ने, मिडिया हाउसमा आक्रमण गर्ने लगायतका जुन एउटा निन्दनीय घटना भएका छन् तिनको चाहिँ जति नै भर्सना र निन्दा गरे पनि कमी हुन्छ र यसका कारणले आज हामी एउटा नेपाल पत्रकार महासङ्घको स्थापनाको दिवस जुन हामीले एउटा खुसियाली साट्नुपर्ने, यसमा हामी अहिले एउटा बदलिलो परिस्थितिमा हामी एउटा शोक मनाउने र विरोध गर्ने कङ्गारमा उभिएका छौँ। र यो विशेष गरी यो घटना कसरी भएर हाम्रो एकजना सञ्चारकर्मी सुरेश रजकले यसमा ज्यान गुमाउनु भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्छु र यस घटनाका क्रममा थोरै भएका घटना र हाम्रो नेपाल पत्रकार महासङ्घमा पनि आएको प्राप्त डाटा अनुसार यसमा सुरेश रजक जुन एभिन्यूज टेलिभिजनमा विगत 10 वर्षदेखि उहाँले काम गर्दै आउनुभएको थियो र उहाँ त्यहाँ भिडियो, अडियो भिडियो विभागतर्फका प्रमुख पनि हुनुहुन्थ्यो र उहाँ प्राय यो राजनीति र मुख्य घटनाको चाहिँ आफै फोटो भिडियो बनाउन चाहिँ उहाँ घटनास्थलमा खटिनु भएको र उहाँ एकदमै मिलनसार मेहनती ढङ्गले चाहिँ उहाँले काम गरिरहनु भएको। उहाँलाई नेपाल टेलिभिजन पत्रकार महासङ्घको प्रतिष्ठान शाखाले पनि यो हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिताबाट पनि सम्मान गरिसकेको हामीले प्राप्त गरेका थियौँ। उहाँबारेमा पनि थोरै जानकारी आयो। त्यसै गरी हिजोको घटनामा विशेष गरी कान्तिपुर मिडिया हाउसमा, त्यसै गरी अन्नपूर्ण मिडिया ग्रुपमा, पनि आक्रमणको प्रयास भएको छ। यसै गरी हिमालयन टेलिभिजनको सवारी साधनमा पनि आक्रमणको प्रयास भएको छ। यसै क्रममा अनलाइन खबरका दिनेश गौतममाथि पनि आक्रमण भएको छ, उहाँको खुट्टा भाँचिएको छ। त्यसै गरी अर्का फोटो पत्रकार राजु थापा पनि घाइते हुनुभएको छ। यो सहित त्यो घटनामा 51 जना जो पत्रकार सहित अरू प्रदर्शनकारी र सुरक्षाकर्मी सहित 51 जना घाइते हुनुभएको छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। जुन ढङ्गले हिजो त्यो एउटा अमानवीय व्यवहार भएको छ जुन काठमाडौँको तिनकुनेमा, यो एउटा प्रेस स्वतन्त्रता विरोधी र अमानवीय व्यवहार हो र यसको नेपाल पत्रकार महासङ्घ कास्की निन्दा र भर्त्सना गर्छ। साथै यस्तो यो जुन हत्या लहित कुटपिट र यो अराजक गतिविधिमा संलग्न जो हुनुभएको छ उहाँहरूलाई छानबिन गरी पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न पनि हामी माग गर्छौँ। र जुन एउटा संविधान प्रदत्त अधिकार छ हामीले पाएको नेपालको संविधान अनुसार, त्यसरी नै आन्दोलनमा सहभागी भएर आफ्ना माग प्रस्तुत गर्न पनि जो प्रश्नमा उभिनु उहाँ सम्बन्धित निकायलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ कि जुन एउटा राज संस्थालाई अहिलेको संविधानले स्वीकार गरेको छैन र यो राज संस्था पुनर्स्थापित गराउने यो बाटो त्यो होइन भन्ने हामीलाई लाग्छ र एउटा विधिसम्मत तरिकाले स्थापित गराउन जो तपाईँहरू लाग्नुभएको छ उहाँहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। यो सडकमा आएर अराजकता देखाएर चाहिँ राज संस्था पुनर्स्थापना हुँदैन। यसको विधि पद्धति र नियमअनुसार जुन संविधानले निर्दिष्ट गर्छ र त्यसमा दुई तिहाई बहुमतबाट एउटा संविधान संशोधन गर्ने प्रावधान रहेको छ, त्यसरी नै आफ्ना माग अगाडि बढाउन अनुरोध गर्दै पुनः जुन त्यो घटनामा चाहिँ ज्यान गुमाउनु भयो सुरेश रजक, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र जो घाइते उपचाररत हुनुहुन्छ उहाँहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो सरकारलाई पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टीको माग गर्दै र हामी जो सञ्चारकर्मी छौँ निर्बाध रूपमा हामीले समाचार लेख्न पाउने, फोटो खिच्न पाउने, भिडियो बनाउन पाउने र जनतालाई सूचित गर्न पाउने अधिकारको सुनिश्चित गर्न माग गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र तपाईँहरू जो आज यो सहभागी हुनुभयो यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यूलाई। पक्कै पनि उहाँले भने जस्तै हिजोको घटना जति निन्दा गरे पनि कम नै हुन्छ। हामी आज सडकमा छौँ, विरोधमा छौँ। यो हामी चाहिँ एउटा उल्लासमा हुनुपर्ने हो आज। यो हाम्रो बाध्यता पनि हो। र म यो बिचमा आफ्नो ऐक्यबद्धता जनाइदिनु हुन समाजवादी प्रेस सङ्गठनका नेता गोविन्द सुवेदीज्यूलाई अनुरोध गर्दछु।
उपस्थित अग्रज पत्रकार एवं सहकर्मी साथीहरू, आज नेपाली प्रेस स्वतन्त्रताको सन्दर्भमा र देशमा पत्रकारितामाथि भइरहेका समस्या समाधान र त्यसका उपायका सन्दर्भमा हामीले प्रेस हाम्रो स्थापना दिवसलाई जुन रूपमा भव्य ढङ्गले मनाउनु पर्ने थियो त्यसको विपरीत हिजो अराजक राजावादीहरूको आन्दोलनका कारणले हाम्रा सहकर्मीमाथि आगो झुसिएको छ। यो खालको परिस्थिति उत्पन्न भएको छ र आज हामीले यसलाई शोक मनाउनु पर्ने यो परिस्थितिमा आज हामी उपस्थित भएका छौँ। यो अवसरमा म हिजो मात्रै स्वर्गीय हुनुभएका पत्रकार सुरेश रजक सहित हालसम्म नेपालको पत्रकारिताको आन्दोलनमा
पदाधिकारी साथीहरू, साँच्चै हामी आज दुःखद घडीमा छौँ। हामी स्थापना दिवस मनाउने एउटा तयारीमा थियौँ, त्यो हर्षोल्लासमय हुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो, त्यो हुन सकेन। म दिवंगत पत्रकार सुरेश रजकको प्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु अध्यक्षबाट र हामी समग्र सञ्चारकर्मीको तर्फबाट। परिवारजनमा हार्दिक समवेदना। घटनाक्रमहरू तपाईँले बुझिसक्नु भएको छ। जसरी यो घटना घट्यो त्यसको पछाडि एउटा कुत्सित मनसाय छ। अहिले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, नेपालको संविधानले कथित पूर्व राजालाई चिन्दैन, ज्ञानेन्द्र शाहलाई मात्र चिन्छ। त्यो निमिटान्न भइसकेको छ। हामी प्रेस र अभिव्यक्ति स्वतन्त्रताका हिमायती हौँ र हामी यो संविधान प्रदत्त अधिकार प्रयोग गर्नको लागि सधैँ फिल्डमा खटेर काम गर्छौँ। यहाँ धेरै फोटो पत्रकारहरू हुनुहुन्छ। सबैभन्दा जोखिमपूर्ण हामी नै हुनुपर्दो रहेछ। त्यो हिजो राजाको शासनकाल होस् अथवा भोलि अर्को कुनै अमुक व्यक्ति नै अलिकति उच्छृङ्खल, अलिकति प्रेस स्वतन्त्रताप्रति उदार नहुने व्यक्ति नै आउने बित्तिकै त्यसको तारोमा पत्रकार, सुरक्षाकर्मी जो तपाईँहरूले उपचार देख्नु भएको छ, सबैभन्दा पहिले उनीहरूमाथि ताकी ताकी आक्रमण भएको छ, सञ्चार गृहमा आक्रमण भएको छ, सुरक्षाकर्मीलाई पनि उचाली उत्तेजित बनाउने एउटा वातावरण सिर्जना भएको छ। यो सबै कुत्सित मनसायले घटित हो भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। यसमा सरकारले असाध्यै राम्रोसँग छानबिन गरोस् र दोषीहरूलाई कटघरामा ल्याओस् भन्ने सबैभन्दा पहिलो हाम्रो माग हो।
यो सँगसँगै हाम्रो अर्को एउटा प्रश्न पनि ज्वलन्त बनेको छ। हामी फिल्डमा खटिने पत्रकारहरू खास गरी फोटो भिडियोमा जो काम गर्नुहुन्छ रहेर उहाँहरू सधैँ असुरक्षित रहनुपर्ने वातावरण त्यो अहिले मात्र थिएन, भोलि पनि हुन्छ। सुरक्षा पहिलो आवश्यकता हो र त्यसको लागि हामी आफै पनि एक हिसाबले सचेत हुनुपर्छ र सुरक्षाका के के अवयवहरू अपनाउने हो, हामीले के के गर्नुपर्छ, कति बेलासम्म फ्रन्ट लाइनमा जाने हो, कति बेला के हुनुपर्छ भन्ने कुरामा पनि अब हामीले एकपटक चिन्तन गर्ने हो कि आउँदा दिनहरू त्यति सहिला छन् जस्तो मलाई लाग्दैन। त्यसकारण हामीले हाम्रो सुरक्षामा त्यो हिमाल आरोहणको घटना होस् अथवा अरू अन्य यस्तै दैवी विपत्तिका घटनाहरूमा नै किन होस्, कहिलेकाहीँ पत्रकारहरूले दुःख पाएको अवस्था छ। अब यसरी ज्यानै जोगाउनु पर्ने अवस्था, फेरि ज्यानै जाने अवस्था पनि सिर्जना भएको छ। त्यो सुरक्षाको बारेमा पत्रकार महासङ्घ लगायत हामीले पनि अब ध्यान दिनुपर्छ भन्ने एउटा प्रश्न यति बेला।
आज चैत्र 16 गते यदि स्वाभाविक परिस्थिति थियो भने अघि प्रश्न भइसकेको छ। हामी आज 69औं हाम्रो स्थापना दिवस मनाइरहेका हुन्थ्यौँ हर्षोल्लासपूर्वक, तर परिस्थिति त्यस्तो रहेन। हिजो जुन किसिमको अप्रिय मात्रै होइन, अमानवीय मात्रै होइन, क्रूरताको पराकाष्ठा घटना घट्यो, त्यसले गर्दाखेरि परिस्थिति बदलियो र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले आफ्ना सम्पूर्ण पूर्व घोषित कार्यक्रमहरूलाई स्थगित गरेर शोकसभा र विरोध प्रदर्शनको कार्यक्रम गर्नको लागि सर्कुलर जारी गरेपछि नेपाल पत्रकार महासङ्घ कास्की शाखाको नेतृत्वमा, समन्वयमा र प्रदेशको सहितको यो संयोजनमा हामी आज यहाँ उपस्थित भएका छौँ। यो शोकको घडी हो, त्यसैले गर्दाखेरि आज हामी हाम्रा प्रिय सहकर्मी मित्र सुरेश रजक, जो आफ्नो पेसागत मर्यादा र व्यावसायिकताको उच्च प्रदर्शन गर्दा गर्दै कर्तव्य परायणकै सिलसिलामा उहाँले आफ्नो जीवन गुमाउनु पर्यो। उहाँले जीवन गुमाउनु परेको यो घटना यो प्राविधिक कारणले मात्रै होइन, यो दुर्घटना हुँदै होइन, यो हत्या हो। र हत्या कसरी भयो भनेदेखि हामी सबैलाई थाहा भइसकेको कुरा हो। हिजो राजावादीहरूको प्रदर्शनको नाममा जुन किसिमको अराजकता र झुन्डहरूले जुन किसिमको चाहिँ क्रूरता प्रदर्शन गरे, घरमा आगजानी गरे, धेरै ठाउँमा गरे, सञ्चार माध्यमहरूलाई आक्रमण गरे, तोडफोड गरे र तिनकुनेमा यो एक घरमा भएको यो जुन किसिमको आगजानी थियो त्यो त्यसमै मात्रै सीमित भएन। त्यसमा अहिले एउटा पात्रको नाम आरोपितको रूपमा आइराखेको छ, एनी कुमार भन्ने जो राजावादी हुन्, उनले गेटमा, त्यो च्यानल गेटमा ढोका ताल्चा बाहिरबाट लगाइदिइसकेपछि उनी कति सङ्घर्ष गर्दाखेरि पनि त्यहाँबाट निस्कन सकेनन् र जसले गर्दाखेरि उनले ज्यान गुमाउनु पर्यो। त्यो घर निभाउनको लागि सशस्त्र प्रहरीको दमकल आएको थियो, दमकललाई आउन दिएन र त्यहाँ चालकलाई त्यो दमकलको फोहराले पानी निभाउने प्रयास गर्दाखेरि निरन्तर आक्रमण गरियो र भेटियो, जसले गर्दाखेरि यो अमानवीयता र क्रूरताको पराकाष्ठा हो। यसको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ र यो घटनामा जो जति संलग्न छ यसको निष्पक्ष छानबिन गरी सरकारलाई कारबाहीको लागि नेपाल पत्रकार महासङ्घले आह्वान गरिसकेको छ, माग गरिसकेको छ। हामी त्यसको लागि ऐक्यबद्धता कास्कीबाट पनि प्रकट गर्न चाहन्छौँ।
थप अगाडि बढाउनेछौँ भन्दै र आज स्वर्गीय सुरेश भाइको चाहिँ परिवारप्रति हार्दिक संवेदना दिँदै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै र अन्य घाइते पत्रकार साथीहरूको पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। जय पत्रकार महासङ्घ।
धन्यवाद छ प्रदेश सदस्यज्यूलाई। र हामी
यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छ। प्रेस संस्थाबीच नेपाल र अन्य सङ्गठनका साथीहरू पत्रकारिता गरिरहँदाखेरि हिँडिरहँदाखेरि नेपाल सरकारले अहिलेसम्म सरकारले गरेका क्रियाकलापहरू पत्रकारलाई हेरेको दृष्टि र पत्रकारले गरेका कर्तव्यहरूलाई सबको अङ्गमा राखेर एउटा पद पनि गर्नको लागि सडकमा हिँडिरहँदाखेरि हामी एउटा कर्तव्यमा परेको अवस्था छ। हामी जहिले पनि असानो भएर काम गरिरहनु परेको छ। यो स्थितिलाई नेपाल सरकारले र जुन सम्बन्धित निकायले पत्रकारको हक हितका लागि संविधानमा भएका यी शब्दहरूलाई अक्षरांश पालना गरोस् भन्ने हामी व्यक्त पनि गर्न चाहन्छौँ र उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। आज यो घटना देखिरहँदाखेरि हाम्रा आँखाबाट आँसु झरिरहेको छ। पत्रकार त्यही देश र जनताकै लागि ज्ञानको स्रोत सङ्कलन गरेर मिडियाबाट सञ्चारकर्ताहरूको माझमा पुर्याउनको लागि एउटा।
गरिरहेको पत्रकारहरूको खबर पनि हामीले बुझिरहेका छौँ।
र यो घटना, यो अराजकता, यो अराजकताको अन्त्य हुनुपर्छ। प्रेस स्वतन्त्रता ग्यारेन्टी गरिदिनुपर्छ। जसले हामीलाई संविधानले ग्यारेन्टी गरेको राज्यले दिलाउने हो। तर हिजो राज्य नीतिहरूको जसरी हामी त्यो घटना चाहिँ जसरी सुरुमा सुरु भयो, दुर्गा प्रसाईले गाडी जसरी अगाडि बढाएको थियो त्यसरी नियन्त्रण गरेको घटना हुने लागिरहेको छ। त्यस कारण राज्यले स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ। ग्यारेन्टी गर्ने को बनाउने हो, प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ। ग्यारेन्टी गरिदिने पनि राज्यको जिम्मेवारी हो। त्यो कर्तव्य पुरा गरोस्, हामी खबरदारी गर्न चाहन्छौँ। जसले आक्रमण गर्यो, जसले आततायीहरू जो विचारसँग डराउँछ, जो कलमसँग डराउँछ, तिनीहरूको कारणले गर्दाखेरि आज यो घटना घटेको छ।
हामीलाई थाहा छ, हिजो पूर्व राजा ज्ञानेन्द्रले राज्य सत्ता लिइरहँदाखेरि आक्रमणको पहिलो सुरुवात सञ्चार माध्यमबाटै भएका थिए र उनले हाम्रा सञ्चार माध्यमहरूमा कारबाही परिचालन गर्ने, इन्टरनेट टेलिफोनहरू बन्द गर्ने काम गरेका थिए र हिजो उनले फेरि पनि सञ्चार माध्यम र सञ्चारकर्मी मार्फत आक्रमण गरेर जुन खालको अराजकता सिर्जना गरेका छन्, त्यसले उनको आफ्नो मार्गलाई अवरोध गरिरहेको अथवा चाहिँ जनताप्रति पाइरहेको सहानुभूति आफैले घटाइरहेको हामीले महसुस गरेका छौँ। र नेपाली पत्रकारिता, नेपालको प्रेस जगत, प्रेस आन्दोलन यस्ता खालका सबै प्रवृत्तिहरूलाई परास्त गर्दै आफ्नो लयमा अगाडि बढ्नेछ र यो बढ्ने वातावरण बनाउनका लागि पत्रकारिता क्षेत्रलाई निर्बाध रूपमा आफ्नो समाचार सम्प्रेषण गर्ने, उत्पादन गर्ने र अगाडि बढ्ने कुरामा निर्बाध रूपमा समाचार प्रसारण गर्ने हाम्रा सञ्चार माध्यमहरूको अधिकार छ, दायित्व छ। त्यो दायित्वबाट सरकार पनि पछाडि हट्नु छैन र त्यसको सुरक्षाको ग्यारेन्टी गर्नेछ र सुरक्षाका निमित्त आम रूपमा प्रेस स्वतन्त्रताको लागि वातावरण बनाउनका लागि म सम्बन्धित पक्षकारहरूलाई आह्वान गर्न चाहन्छु। घटनाप्रति प्रति व्यक्त गर्न चाहन्छु। समाजवादी प्रेस सङ्गठन हरेक पत्रकारका